पुनर्जीवन पाएका छन्। सायद उनी अब एक दुई दिनभित्रैमा आफ्नो घर सपरिवारको मिलनको लागि जाने पनि मैले त्यो टिकटकबाट सबै हेरेर मैले बुझिरहेको छु। पहिला पनि एकचोटि मैले मिडियाहरूमा बोलेकै थिएँ होइन, मिडियामा बोलेकै थिएँ उहाँको बारेमा। एउटा समाजको एउटा गहनै हो मान्छे उहाँ त, तर उहाँको अवस्था चाहिँ चिन्तित जसरी देखियो त्यो चिन्ता चाहिँ सबैलाई लागेको थियो। र अहिले चाहिँ उहाँको राम्रो एउटा भनौँ न परिवारको मिलन, परिवारसँग एउटा चाहिँ
भनेपछि तपाईँले त नयाँ कुरा पो गर्नुभयो त। जस्तै अब चाँडै नै सायद उहाँको घर परिवारसँग मिलन त भइ नै राखेको होला, मिलन भएर के घर परिवारसँग के उहाँ यहाँले भन्न खोज्नुभएको रिमा सेवा समाजलाई देखि छुटेर उहाँ आफ्नै घर परिवारसँग घरतिर फर्किनुहुन्छ भन्न खोज्नु भएको?
उहाँ अब मलाई लाग्छ चटक्कै छोडेर है, यो हाम्रो रिमा समाज सेवालाई जसरी सपोर्ट पाउनुभयो उहाँ एक खुड्किलो अगाडि चाहिँ अब चटक्कै छोडेर आफ्नै परिवार आफ्नै गाउँ गएर चाहिँ एउटा गाउँको अथवा समाजको लागि चाहिँ उदाहरणीय काम गर्न होइन, आफूले पनि त्यहाँ बसेर केही काम गर्ने अथवा केही सोचको साथ होइन, प्रेरणाको साथ, हौसलाको साथ गाउँ चाहिँ फर्किँदै फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ।
हजुर, बढ्नुहुन्छ,
यसमा एकदम दुविधा नलिनुहोस्, एक दुई दिनभित्रमा उहाँ जानुहुन्छ।
भनेपछि फर्किनुहुन्छ उहाँ गाउँतिर है?
फर्किने एकदमै मैले चाहिँ एकदमै फर्किने चाहिँ देखिरहेको छु। उहाँ दुई चार दिनभित्रैमा, एक दुई दिनभित्रैमा उहाँ जानुहुन्छ। या अब यो आश्रमले उहाँलाई सपोर्ट गर्यो, अब म आश्रममा म जस्ता मान्छे अरू पनि बसुन्, म चाहिँ आफ्नो परिवारतिर लाग्छु भन्ने उहाँको चाहिँ सोच देखिसक्यो।
भनेपछि त्यो सोच उहाँमा चाहिँ यहाँले जस उहाँको सामाजिक सञ्जालमा हेर्दाखेरि यहाँको साइकोलोजीले त्यो बताइराखेको छ।
मैले यस मेरो अब म अब हेर्दाखेरि म साइकोलोजी पनि चाँडै बुझ्छु।
हजुर,
त्यसकारण उहाँलाई के लागिरहेछ भने एउटा बौद्धिक वर्ग जसले सपोर्ट पाए त्यो सपोर्टलाई अब के भन्दाखेरि राम्रो रूपमा लिएछ उनले, त्यो सपोर्टबाट आफ्नो एक पाइला अगाडि फेरि आफ्नै समाजतिर आफ्नै घरतिर गएर रामेछापमा उहाँ गएर चाहिँ पुरै एउटा पुनर्जीवन इस्टेब्लिस गर्ने होइन, नयाँ जीवनलाई चाहिँ त्यहाँ सुचारू गर्ने, समाजलाई चाहिँ नयाँ एउटा चाहिँ सामाजिक कार्यमा लाग्ने।
यहाँले भनिसक्नुभयो जस्तै जो अम्बिका गजुरेलले हिजो जुन आफ्नो त्यस्तो राम्रो घर परिवार भएको व्यक्ति बिचमा अथवा कुलतमा फसेर भनौँ अथवा के भएर भनौँ होइन, उहाँ विविध कारणले गर्दाखेरि सडक छाप भएर चाहिँ बस्नुभएको थियो।
विविध कारण
र के हाम्रो साथीहरूका मिडियाका साथीहरूले होइन, रेड अनलाइन लगाए विभिन्न साथीहरू चाहिँ उहाँले लगेर चाहिँ अहिले उहाँको नयाँ जीवन आयो।
सहयोग।
नयाँ जीवन पछाडि उहाँको विवाह पनि भयो होइन, विवाह पछाडि छुट्टो नाम पनि भयो, छुट्टो नाम भएर फेरि आफ्नै घरतिर फर्किँदै हुनुहुन्छ भन्दै गर्दाखेरि अब उहाँले विवाह गर्नुभयो, पहिलाको विवाह गर्नुभयो, त्यस पछाडि फेरि अर्को विवाह गर्नुभयो। अहिले सायद उहाँको अर्को विवाह गर्दाखेरि उहाँको बिहा दर्ता सदा के छैन भन्दै हुनुहुन्छ, छुट्टो नाम भएको भर्खर अब एक महिना पनि बितेको छैन। भोलि गएर उहाँले आफ्नै घर परिवारमा गएर मिलन भएर बस्दाखेरि अथवा कुनै विवाह गर्नुभयो भनेदेखि ती बाइचान्स गर्नुभयो भनेदेखि यो अहिलेको यो पछिल्लो समयको यो बिचको विवाहले केही समस्या ल्याउँछ कि ल्याउँदैन, कानुनी प्रावधान के छ त्यो?
अब कानुन रूपमा हेर्दाखेरि त अब पहिलो उतातिर विवाह भएको बच्चाहरू भएको देखिन्छ होइन, त्यसलाई त हामी नकार्न सक्दैनौँ। तर परिवारबाट चाहिँ ऊ चाहिँ बिहा सारा भएर तपाईँको त्यत्रो 3 वर्षभन्दा बढी श्रीमतीबाट अलग भएपछि त उसले डिभोर्स गर्न पाउँछ, सम्बन्ध विच्छेद गर्न पाउँछ होइन।
हजुर,
अब त्यो आफ्नो जीवनै बर्बाद भइरहेको बेला उहाँलाई डिभोर्सको कुनै मतलबै थिएन कि।
स्वागत छ बिएसआरटिस टिभी र रेड अनलाइन लगायत ब्ल्याक अनलाइन टिभीमा। आज हामी कुरा गर्न गइरहेका छौँ भूमिनन्द चुडाल, अधिवक्ता भूमिनन्द चुडाल सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ हजुर?
नमस्कार, आराम छ।
र आज म कानुनी विषय लगायत यो समसामयिक राजनीतिक विषय होइन अन्य विषयमा कुरा गर्न गइरहेको छु।
समाजसेवाको विषय
हजुर, समाजसेवी विषय हो त्यस्तो कुराहरूमा। र केही समय अगाडि मात्रै जो अहिले पछिल्लो समय भाइरल भनेर चिनिएका, देश विदेशमा सबैले चिनिएका व्यक्ति उहाँ हुनुहुन्छ अम्बिका गजुरेल। उसको विषयमा यहाँले पनि बोलिराख्नु भएको थियो। केही समय पछाडि अगाडि उहाँको विवाह पनि भयो, विवाह पछाडि अहिले उहाँको छुट्टो नाम भएर अहिले फेरि रिमा सेवा समाजमै आएर बसिराख्नु भएको छ। उहाँको विषयमा अहिले पछिल्लो समयमा यहाँले कसरी हेरिराख्नु भएको छ, उहाँलाई भन्नुपर्दाखेरि दुई शब्दमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ उहाँको हौसला भयो अथवा उहाँको साथ सपोर्टको लागि? मैले यहाँदेखि सुरु गरेँ।
एउटा विद्वत वर्ग हो जो चाहिँ सहाराविहीन भएर होइन आफ्नो जीवनलाई चाहिँ बर्बादीतिर गइरहेको थियो।
हजुर,
त्यो जीवनलाई फेरि फर्केर मानव जीवनतिर, बौद्धिक समाजतिर होइन, आफ्नो ज्ञान, आफ्नो जुन शिक्षा छ त्यसलाई चाहिँ फेरि पनि पुनर्जीवन गरेर, पुनर्जीवन पाएर एउटा समाजमा चाहिँ के छ भन्दाखेरि नयाँ किसिमले चाहिँ नयाँ ढङ्गले जुन आश्रममा रिमा जुन आश्रममा बस्नु भएको छ, यसले गर्दा उहाँको जीवन मात्र होइन कि उहाँ जस्ता थुप्रै जो एउटा बुद्धिजीवी होस् अथवा विद्वत होस्, जो चाहिँ आश्रम बेगर होइन उनीहरूको जीवन बर्बाद भइरहेछ अथवा उनीहरूलाई चाहिँ सपोर्ट गर्ने कोही छैन, त्यस्तोको पछाडि चाहिँ जुन सपोर्ट पाए, जुन आम नागरिकहरूको माया पाए, ममता पाए, जुन मिडियाहरूबाट सहयोग र साथ पाए, त्यसले गर्दा आज उनले पुनर्जीवन पाएका छन्।
हजुर। हजुर। अह अह
सायद उनी अब एक दुई दिनभित्रैमा आफ्नो घर सपरिवारको मिलनको लागि जाने पनि मैले त्यो टिकटकबाट सबै हेरेर मैले बुझिरहेको छु।
अह
पहिला पनि एकचोटि मैले मिडियाहरूमा बोलेकै थिएँ होइन, मिडियामा बोलेकै थिएँ उहाँको बारेमा।
अह अह
एउटा समाजको एउटा गहनै हो मान्छे उहाँ त, तर उहाँको अवस्था चाहिँ चिन्तित जसरी देखियो त्यो चिन्ता चाहिँ सबैलाई लागेको थियो। र अहिले चाहिँ उहाँको राम्रो एउटा भनौँ न परिवारको मिलन, परिवारसँग एउटा चाहिँ
भनेपछि तपाईँले त नयाँ कुरा पो गर्नुभयो त। जस्तै अब चाँडै नै सायद उहाँको घर परिवारसँग मिलन त भइ नै राखेको होला, मिलन भएर के घर परिवारसँग के उहाँ यहाँले भन्न खोज्नुभएको रिमा सेवा समाजलाई देखि छुटेर उहाँ आफ्नै घर परिवारसँग घरतिर फर्किनुहुन्छ भन्न खोज्नु भएको हो?
उहाँ अब मलाई लाग्छ चटक्कै छोडेर है, यो हाम्रो रिमा समाज सेवालाई जसरी सपोर्ट पाउनुभयो, उहाँ एक खुड्किलो अगाडि चाहिँ अब चटक्कै छोडेर आफ्नै परिवार आफ्नै गाउँ गएर चाहिँ एउटा गाउँको अथवा समाजको लागि चाहिँ उदाहरणीय काम गर्न होइन, आफूले पनि त्यहाँ बसेर केही काम गर्ने अथवा केही सोचको साथ होइन, प्रेरणाको साथ, हौसलाको साथ गाउँ चाहिँ फर्किँदै फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ।
हजुर। अँ बढ्नुहुन्छ। अँ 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 अँ
यसमा एकदम दुविधा नलिनुहोस्, एक दुई दिनभित्रमा उहाँ जानुहुन्छ फर्किने।
भनेपछि फर्किनुहुन्छ उहाँ गाउँतिर है?
एकदमै मैले चाहिँ एकदमै फर्किने चाहिँ देखिरहेको छु। उहाँ दुई चार दिनभित्रैमा, एक दुई दिनभित्रैमा उहाँ जानुहुन्छ।
अँ
यहाँ अब यो आश्रमले उहाँलाई सपोर्ट गर्यो, अब म आश्रममा म जस्ता मान्छे अरू पनि बसुन्, म चाहिँ आफ्नो परिवारतिर लाग्छु भन्ने उहाँको चाहिँ सोच देखिसक्यो।
अँ भनेपछि त्यो सोच उहाँमा चाहिँ यहाँले त्यस उहाँको सामाजिक सञ्जालमा हेर्दाखेरि यहाँको साइकोलोजीले त्यो बताइराखेको छ।
मैले यस मेरो अब म अब हेर्दाखेरि म साइकोलोजी पनि चाँडै बुझ्छु।
हजुर।
त्यसकारण उहाँलाई के लागिरहेछ भने एउटा बौद्धिक वर्ग जसले सपोर्ट पाए त्यो सपोर्टलाई अब के भन्दाखेरि राम्रो रूपमा लिएछ उनले, त्यो सपोर्टबाट आफ्नो एक पाइला अगाडि फेरि आफ्नै समाजतिर आफ्नै घरतिर गएर रामेछापमा उहाँ गएर चाहिँ पुरै एउटा पुनर्जीवन इस्टेब्लिस गर्ने होइन, नयाँ जीवनलाई चाहिँ त्यहाँ सुचारू गर्ने, समाजलाई चाहिँ नयाँ एउटा चाहिँ सामाजिक कार्यमा लाग्ने
अँ अँ यहाँले भनिसक्नुभयो जस्तै जो अम्बिका गजुरेलले हिजो जुन आफ्नो त्यस्तो राम्रो घर परिवार भएको व्यक्ति बिचमा अथवा कुलतमा फसेर भनौँ अथवा के भएर भनौँ होइन, उहाँ सडक विविध कारणले गर्दाखेरि सडक छाप भएर चाहिँ बस्नुभएको थियो।
विविध कारण
र के हाम्रो साथीहरूका मिडियाका साथीहरूले होइन रेड अनलाइन लगाए विभिन्न साथीहरू चाहिँ उहाँले लगेर चाहिँ अहिले उहाँको नयाँ जीवन आयो, नयाँ जीवन पछाडि उहाँको विवाह पनि भयो होइन, विवाह पछाडि छुट्टो नाम पनि भयो, छुट्टो नाम भएर फेरि आफ्नै घरतिर फर्किँदै हुनुहुन्छ भन्दै गर्दाखेरि अब उहाँले विवाह गर्नुभयो, पहिलाको विवाह गर्नुभयो, त्यस पछाडि फेरि अर्को विवाह गर्नुभयो।
सहयोग।
सायद उहाँको अर्को विवाह गर्दाखेरि उहाँको बिहा दर्ता सदा के छैन भन्दै हुनुहुन्छ, छुट्टो नाम भएको भर्खर अब एक महिना पनि बितेको छैन। भोलि गएर उहाँले आफ्नै घर परिवारमा गएर मिलन भएर बस्दाखेरि अथवा कुनै विवाह गर्नुभयो भनेदेखि ती बाइचान्स गर्नुभयो भनेदेखि यो अहिलेको यो पछिल्लो समयको यो बिचको विवाहले केही समस्या ल्याउँछ कि ल्याउँदैन, कानुनी प्रावधान के छ त्यो?
अब कानुनी रूपमा हेर्दाखेरि त अब पहिलो उतातिर विवाह भएको बच्चाहरू भएको देखिन्छ होइन, त्यसलाई त हामी नकार्न सक्दैनौँ।
अँ
तर परिवारबाट चाहिँ ऊ चाहिँ बिहा सारा भएर तपाईँको त्यत्रो 3 वर्षभन्दा बढी श्रीमतीबाट अलग भएपछि त उसले डिभोर्स गर्न पाउँछ, सम्बन्ध विच्छेद गर्न पाउँछ होइन।
अँ हजुर।
अब त्यो आफ्नो जीवनै बर्बाद भइरहेको बेला उहाँलाई डिभोर्सको कुनै मतलबै थिएन कि, किनभने आफै सडकमा गएर आफै चाहिँ मृत्युको दोसारमा बसिरहेको मान्छेलाई डिभोर्सको कुनै मतलब थिएन नि त त्यति बेला।
अँ मतलब थिएन। हजुर।
अब अहिले चाहिँ आफ्नो पुनर्जीवन पाएको कारणले गर्दा होइन, हाम्रो लागि त समाज नै हो नि, हामी मानवहरूको लागि त सबैभन्दा ठुलो हाम्रो उभिने ठाउँ भनेको समाज नै हो।
अँ अँ हजुर।
त्यसकारण समाजमा जाँदाखेरि उहाँले सामाजिक प्राणी हुँदाखेरि उहाँलाई समाजले कसरी सपोर्ट गर्छ त भन्ने कुराहरू हामी हेर्दाखेरि कानुनी रूपमा उहाँले अब व्यावहारिक रूपमा त उहाँको डिभोर्स भइसक्यो, तर कानुनी रूपमा डिभोर्स हुनको लागि चाहिँ उहाँले डिभोर्सको एउटा चाहिँ निवेदन दिनै पर्छ।
तर बिहे दर्ता गरिएको छैन भन्ने कुरो छ नि हजुर।
अनि विवाह दर्ता भनेको एउटा कुरा हो, तर वास्तवमा के भने सबै प्रमाणहरूबाट
एउटा भिडियो प्रमाण साँची त छँदैछ होइन, विभिन्न मिडियामा सामाजिक सञ्जालमा उहाँको छ भइसक्यो।
विवाह भइसकेको र अर्को श्रीमती, अब त्यसमा चाहिँ के हुन्छ भने अब यत्रो बेलासम्म यस्तो अवस्थामा पनि पहिलो श्रीमतीले खोज तलास नगर्ने, त्यही त भन्दैछु त।
होइन, मैले दोस्रोको कुरा गरिरहेको।
अब अहिले आएर दोस्रोले जब चाहिँ जीवन चाहिँ दिइरहेछ, एउटा चाहिँ सहारा दिइरहेछ भने उसले बिहा गर्दाखेरि फेरि पहिलोले दोस्रोलाई गर्न पनि एउटा समाजले चाहिँ त्यसलाई पचाउँदैन नि वास्तवमा।
मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि जस्तै अहिले दोस्रो विवाह गर्नुभयो, अब दोस्रो विवाहबाट उहाँको कुनै विवाह दर्ता त गरिएको छैन होइन, गरेको छैन।
अहिले त गरेको छैन।
नगरिसकेपछि भिडियो साँची त छ, भिडियो त विभिन्न सामाजिक सञ्जाल विभिन्न मिडियामा आएको छ, किन त्यो पनि साँची एउटा प्रमाण हुनसक्छ।
होइन, यसलाई चाहिँ
र भोलि गएर चाहिँ अब अहिलेको जुन अहिले भर्खरै छुट्टा नाम भइराखेको छ, उहाँले बाई दुबई केही कथम यताउता केही गर्नुभयो भनेदेखि
होइन, यसलाई चाहिँ तपाईँको यसरी हेर्न सकिन्छ, यसलाई चाहिँ एउटा साथीको रूपमा होइन सहयोग गरेको अवस्था हुन्छ होइन। यो चाहिँ अब पुरुषको साथी महिला हुँदैन भन्न सकिँदैन।
सकिँदैन।
त्यसकारण साथीको रूपमा जबसम्म विवाह दर्ता गर्दैन तबसम्म दोस्रो विवाहको त मुद्दा लाग्दै लाग्दैन नि। त्यो उहाँलाई साथीको रूपमा हेर्नुपर्छ। अहिले जीवन साथीको रूपमा पनि हेर्न सकिन्छ, तर अहिले साथीकै रूपमा हेरौँ होइन।
हजुर हजुर।
त्यो हेर्दाखेरि समाजले पनि अब जसले एउटा जोखिम अवस्थाको मान्छेलाई बचाएर ल्यायो त्यही मान्छेको विपरीत त समाज हुँदैन नि। जसले जोखिम बनाएको थियो, जसले घर परिवारका मान्छेले वास्ता गरेका थिएन होइन, उसको खोजखबर गरेनन्, उसको कुनै चाहिँ गरेन, ती मान्छेहरूले पनि त सोच्नुपर्ने हुन्छ कानुन रूपमा के। हामीले त कानुन त प्रयोग गरेका थियौँ, हामीले त व्यवहार पनि प्रयोग गरेका थियौँ। त्यसकारण अब आएर यस्तोतिर हामीले फेरि गर्दाखेरि हामीलाई नै समाजले फर्किला कि भन्ने पनि हुन्छ नि त। त्यसकारण उहाँको सामाजिक रूपमा त कुनै पनि त्यस्तो अप्ठ्यारो त हुँदैन, तर कानुनी रूपमा चाहिँ अब विवाह गर्नु अगाडि चाहिँ एउटा डिभोर्सको लागि निवेदन चाहिँ साँच्चै विवाह गर्ने हो भने दोस्रोसँग साँच्चै चाहिँ फेरि कागजी विवाह गर्ने हो भने पहिलोसँग डिभोर्स चाहिँ गर्नै पर्छ।
पहिलोकोसँग, अहिले बिचकोसँग भएन, परेन।
भयो, पहिलोसँग त डिभोर्स गर्नै पर्छ उहाँले। एउटा डिभोर्सको अब मुद्दा हालिसकेपछि होइन दोस्रोसँग उहाँले चाहिँ विवाह गर्नलाई बाटो खोल्छ।
र अब जस्तै यहाँले भन्नुभयो अब केही दिन पछाडि सायद उहाँको विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि उहाँको क्यारेक्टर हेर्दाखेरि सायद उहाँ पनि अब
उहाँको के देखिन्छ भने नि उहाँको अब आफ्नो राम्रो परिवार राम्रो भएको ठाउँबाट उहाँ चाहिँ विचलित भएर एउटा चाहिँ जोखिममा परेको अवस्था थियो नि त। अब आफ्नो ठाउँमा जानलाई उहाँलाई चाहिँ धेरै सहज पनि भयो अहिले होइन, सहज पनि भएको छ, फर्किन सबै मिडियाहरूबाट सहयोग पनि भयो, साथ पनि भयो, उनी आफै एउटा सक्षम पनि भए, कुलत छोडेर एउटा राम्रो बाटोतिर फर्केका पनि भए होइन।
हजुर
विविध कारणहरूले ऊ चाहिँ अब राम्रोतिर फर्किरहेछ, समाजलाई राम्रोतिर देखाइरहेछ भनेर मान्छे सुध्रिन त पाइन्छ नि त, पाइन्छ, सुध्रिन पाइन्छ।
पाइयो, राइट, हजुर।
जस्तै अब कुनै बेला कुलतमा लागेछ अथवा कुनै विविध कारणले गर्दा उसको समाजले उसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक थियो भने अब फेरि समाजले उसलाई हेर्ने दृष्टिकोण फरक भइरहेछ नि, त्यसैले त ऊ भाइरल भइरहेछ नि त। त्यो हुनुको कारण के भने अब राम्रोतिर जाऊ है, तिमी नराम्रो बाटोमा अब नलाग, यसबाट तिमीलाई चाहिँ मुक्ति होस् भन्ने चाहिरहेछ नि त होइन।
र जस्तै यो भन्दै गर्दाखेरि नि हिजो जुन त्यही घर परिवार त्यही हुँदाहुँदै उहाँ चाहिँ अथवा उहाँलाई हेरचाह राम्रो भएन अथवा उहाँलाई वास्ता गरिएन, हो त्यो भएको कारणले सडकमा आउनुभयो। सडकमा आइसकेपछि उहाँ आश्रममा लगियो, आश्रममा गएर लगिसकेपछि धेरै सुध्रिनु भयो, सुध्रिसकेपछि विवाह गरेर जानुभयो, विवाह गरेर गइसकेपछि फेरि त्यस्तै अवस्थामा उहाँ चाहिँ सडकमै हुनुभयो। हाम्रो मिडियाका साथीहरूले त्यहाँ आश्रमको रिमा सेवा समाजको आश्रमको त्यो अध्यक्ष रिमा दिदीले, हाम्रो मिडियाका साथीहरू जस्तै रेड अनलाइनहरू भयो, उहाँहरूले खोजेर ल्याएर फेरि त्यही आश्रममा लानुभयो। हो त्यो गर्दै गर्दाखेरि भोलि गएर फेरि बा घरमा गएर बा त्यस्तै अवस्था पो हुने हो कि?
होइन, हामीले चाहिँ अब
यहाँले त भन्नुभयो मैले साइकोलोजीले हेर्दाखेरि अब उहाँको हावभाव हेर्दाखेरि त्यस्तो हुँदैन, अब अझै एक कदम अगाडि बढ्नुभएको छ, उहाँले अझ राम्रोसँगले गरेर खानुहुन्छ, जनतालाई राम्रोसँगले गरेर देख्नुहुन्छ।
रेड
त्यति मात्रै नभएर अन्य सेवा समाज पनि अब अझै सामाजिक कामहरूमा पनि उहाँ अगाडि बढ्छ भन्नुभएको छ। यहाँले यहाँको साइकोलोजीले त्यो बतायो, त्यो देख्नुभयो।
बढ्नुपर्छ, बढ्नुपर्छ, बढ्नुपर्छ। अब जुन रेड अनलाइन जुन मिडियाले चाहिँ एउटा सडकमा बेसहारा भएको मान्छेहरूको जसरी उद्धारमा चाहिँ सहयोग गर्यो होइन, त्यो रिमा दिदीको जुन आश्रममा लगेर चाहिँ एउटा उहाँलाई चाहिँ जुन कुलतबाट, विविध कारणबाट चाहिँ उहाँलाई अलग गरेर एउटा राम्रो मान्छे, एउटा समाजमा स्थापित हुने मान्छे बनाएको छ। त्यसलाई हामी धन्यवाद दिनुपर्छ हामी, र मिडियालाई पनि धन्यवाद दिनुपर्छ।
रिमा सेवा समाजलाई।
उहाँको काम चाहिँ अझ उत्तरोत्तर प्रगति होस्, अझ त्यस्ता जनताहरू चाहिँ के भन्दाखेरि समाज सेवामा उहाँहरू लाग्नुहोस्। समाज सेवा नै सबैभन्दा ठुलो धर्म हो। समाज सेवाबाट नै के भन्दाखेरि मुक्ति पाउन सक्छ होइन। त्यसकारण समाज सेवामा उहाँहरू लाग्नु भएको छ, अझ पनि लाग्नुहोस्, अझ बढी लाग्नुहोस्। अझ त्यस्ता मान्छेहरू कति छन् एउटा बेसहारा भएका, जसको चाहिँ के छ भन्दा कसैले वास्ता गरेको छैन, राज्यले वास्ता गरेको छैन, त्यस्ता मान्छेहरूलाई साथ र सपोर्ट लिएर तिनीहरूलाई चाहिँ असल नागरिक नै बनाउन खोजिरहेछ। त्यसकारण उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ होइन। योभन्दा के भन्दा एउटा सामाजिक पवित्र काम कुनै पनि छैन, होइन। त्यसकारण अब उहाँ चाहिँ यो पवित्र कामको कारणले गर्दा उहाँ राम्रो बाटोमा लागेर अब गाउँमा एक दुई दिनभित्रैमा उहाँ जानुहुन्छ, गएर उहाँले चाहिँ समाजमा चाहिँ आफ्नो चाहिँ के भने फेरि राम्रा कामहरूतिर समाजलाई चाहिँ के भने यस्तोतिर चाहिँ अब चाहिँ के भने नहोस्, म जस्तो चाहिँ के छ भन्दा पीडित नहोस् भन्ने चाहिँ सन्देश चाहिँ दिनलाई उहाँले चाहिँ के भने समाजमा इस्टेब्लिस हुनु पर्यो। फेरि समाजसँग सङ्घर्ष गरेर हुन्छ कि अथवा समाजसँग मिलेर हुन्छ कि समाजलाई सपोर्ट गरेर हुन्छ कि जसरी हुन्छ त्यहाँ चाहिँ इस्टेब्लिस हुनुपर्छ। उहाँले काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, जोस जाँगर साथ काम गर्नु पर्यो होइन।
हजुर।
त्यो गरेको खण्डमा उहाँ चाहिँ फेरि एउटा सफल बुद्धिजीवी अथवा सफल नागरिक अम्बिका गजुरेल भए भन्ने कुराको फेरि सन्देश जान्छ।
वकिल साहब, यहाँले समय दिनुभयो, समय र समाजको लागि धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।